पौडी खेल्न मन लाग्यो नि तपाईँलाई यहाँ?
पहिला एकचोटि खेलेको थिएँ, झन्डै डुबेको यार।
डुबेको रे? आउनुभयो भने पाँच धाराको पनि मजा लिनुहुन्छ, भगवान्लाई दर्शन गर्न सक्नुहुन्छ, पिकनिक स्पटमा रमाइलो गर्नुहुन्छ होइन, यता ग्रिनरीमा बस्न चाहनुहुन्छ भने बस्न सक्नुहुन्छ र स्विमिङ पुलमा स्विमिङ गर्न सक्नुहुन्छ। Hello everyone, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ न्यू भ्लग न्यू डे। अनि आजको भिडियो चाहिँ लास्ट चाहिँ इन्ट्रेस्टिङ रहेको छ। यो भिडियोमा चाहिँ मैले के देखाउन खोजेको छु भन्दाखेरि चाहिँ गोदावरीमा नेचुरल स्विमिङ पुल हो साथीहरू, गोदावरीमा नेचुरल स्विमिङ पुल हो। तपाईँहरू यदि गोदावरी आउँदै हुनुहुन्छ भनेर आउने चाहनुहुन्छ भने यहाँ नेचुरल स्विमिङ पुलमा स्विमिङ गर्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु है। यो ठाउँ चाहिँ म तपाईँहरूलाई अब जाँदैछु यहाँबाट, त्यही कारण देखाउन लागेको छु। र म अहिले कहाँ छु भन्दाखेरि चाहिँ गोदावरी कुण्ड, गोदावरी बस पार्कबाट चाहिँ ठ्याक्कै 5 मिनटको डिस्टेन्समा रहेको गोदावरी कुण्ड, जुन चाहिँ पाँच धारा भनेर पनि चिनिन्छ होइन, त्यहाँ छु अहिले। अनि ठ्याक्कै त्यसको तल नै हो क्या है नेचुरल स्विमिङ पुल चाहिँ। म अलिकति यताबाट देखाइदिन्छु, यता रहेको छ नि, हो यही हो नेचुरल स्विमिङ पुल है। तपाईँहरूले चाहिँ यता पिकनिक आउनुभएको बेला यसो साइडमा देख्नु भएको होला होइन, हो त्यही हो है। यदि तपाईँहरूलाई थाहा छैन भने त्यसको लागि चाहिँ म यो भिडियोमा क्लियरली बताउन गइरहेको छु। सो म चाहिँ आज यता स्विमिङ पुल तपाईँहरूलाई एक्सप्लोरिङ गर्न आएको गोदावरीको, अनि विथ my दाई है, दाई चाहिँ अगाडि हुनुहुन्छ। अनि यो ठाउँ चाहिँ मान्छेहरू होइन कति आउँछन् होइन, तर यो ठाउँमा चाहिँ होइन मान्छेहरूले मिसै गर्छन् क्या है। ल अब त हल्का याद आयो होला नि साथीहरू, यो रहेको छ पिकनिक स्पट, गोदावरीको पिकनिक स्पट। यो माथिको जङ्गल टाइपको छ त गोदावरी स्पट भयो। यहाँ त प्रायः कोही नआएको भन्ने हुँदैन होला, सानो बेला पनि आएको हुनसक्छ है। अनि ठ्याक्कै यो चाहिँ पाँच धारा अथवा गोदावरी कुण्ड भन्छ। यहाँ चाहिँ 12-12 वर्षको मेला लाग्छ होइन, जुन चाहिँ मैले प्रिभियस भिडियोमा गोदावरीको भिडियो बनाएको बेला पनि यताको मैले देखाइरहेको हुन्छु। अनि आजको ठाउँ चाहिँ exploring the natural swimming pool of Godavari है। र natural swimming pool of Godavari चाहिँ यो रहेको छ है साथीहरू। ल हेर्नु है, यो चाहिँ यति सफा पानी हो, यति सफा पानी हो कि अब म के भनौँ अब तपाईँहरूलाई, जो सफै पानी हो भनौँ न होइन। यो चाहिँ नेचुरल स्विमिङ पुल हो, जुन चाहिँ यहाँको पानी, यो पानी छ नि, यो पानी चाहिँ यता गोदावरी कुण्डबाट आएको क्या। त्यहाँ चाहिँ पाँच धारा रहेको छ नि भित्र होइन। अनि त्यो पानी चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यत्रो ठुलो जङ्गल छ त गोदावरीको, त्यो जङ्गलको जमिन मुनि हुँदै अनलिमिटेड हो क्या है। यो चाहिँ पर्पेचुअल भन्छ नि, हो त्यही हो। त्यही कारणले गर्दा कहिले पनि नसकिने सोर्स अफ यो एउटा एनर्जी हो है, पानीको एनर्जी हो, जुन चाहिँ नेचुरल्ली छ है। अनि यो पानी यहाँबाट पनि आइरहेको छ, यो पानी पनि ठ्याक्कै यताबाट आएको हो। यो चाहिँ के हो भन्दाखेरि फिस फार्मिङ हो होइन, गभर्मेन्टको फिस फार्मिङ हो। अनि यहाँको पानी पनि कहाँ आएको भन्दाखेरि, कहाँबाट आएको भन्दाखेरि जङ्गलबाट आएको है। त्यही कारणले गर्दाखेरि यो ठाउँ पनि नेचुरलै रहेको छ है। अनि मेरो दाइ चाहिँ यता बसिरहनु भएको छ क्या, नजारा हेर्दै मजासित नेचुरल भ्यू हेर्दै। दाइ कस्तो लाग्छ तपाईँलाई यो नेचुरल, यो यताको पानी? हँ?
ठिक छ, चिसो छ, रमाइलो छ गर्मीमा।
पौडी खेल्न मन लाग्यो नि तपाईँलाई यहाँ?
पहिला एकचोटि खेलेको थिएँ, झन्डै डुबेको यार।
डुबेको रे? गहिरो छ त यो। अनि
लामा पहिला गहिरो थियो नि त अनि।
खास गरी साथीहरू
अहिले पो बनायो नि यो, पहिला त केही बनाएको थिएन जस्तो। अनि
यो चाहिँ खास गरी त्यस्तो गहिरो छैन, बढी भयो भने 5 फिट जति होला, त्योभन्दा चाहिँ
त्योभन्दा बेसी छ भने।
5 फिट चाहिँ टाइपकै छ होला, धेरै अरू छैन।
धेरै छ, खतरा बनायो।
ल यो चाहिँ natural swimming pool of Godavari है। यो चाहिँ अलिकति हिडन प्लेस भनौँ न, मान्छेलाई थाहा नभएको। अनि यहाँ चाहिँ खासै अहिले चाहिँ स्विमिङ गरिरहेको छैन क्या। किन गरिरहेको छैन भन्दाखेरि चाहिँ this time is 4 or 5 PM है। यो चाहिँ 4 र 5 बजेको टाइम रहेको छ अहिले। अनि ठ्याक्कै मैले भिडियो बनाउनुभन्दा आधी घन्टा अगाडि चाहिँ पानी परेर रोकेको टाइम हो क्या। त्यही कारणले गर्दा अहिले आज मान्छे नभएको जस्तै फिल भएको है। अनि यहाँ चाहिँ पिकनिक स्पट चाहिँ अहिले बनाइरहेको छ, अलि राम्रो भइरहेछ। अनि यो ठाउँ योमा चाहिँ
यहाँ पौडी खेल्ने, उता नुहाउने हो।
हँ?
यहाँ पौडी स्विमिङ खेल्ने, उता धारामा नुहाउने क्या।
त्यही त होइन, यहाँ टक्क पौडी खेल्यो, नेचुरल स्विमिङ पुलमा स्विमिङ हान्यो, अनि सफा पानीले फेरि नुहाइदिने। यता धारा रहेको छ है साथीहरू, यता रहेको छ धारा। त्यो धारामा चाहिँ जिउहरू एकचोटि मजासित नुहाएर सफा गर्नुपर्छ, किनकि अब यहाँ नेचुरल स्विमिङ पुलमा अब मान्छेहरू धेरैजना खेल्छन् नि, अनि त्यही कारणले गर्दाखेरि अलिकति रिस्क लिनुहुन्न क्या, यो स्किन रिलेटेड हुन्छ नि, खतेराहरू आउनु सक्छ भनेर चाहिँ त्यो सफा पानीमा चाहिँ एकचोटि नुहाउनु पर्छ। ल यही रहेको छ, कस्तो लाग्यो? दामी। गोदावरीमा आएपछि चाहिँ कहिले पनि स्याडनेस फिल चाहिँ हुँदैन होइन, किनकि मैले गोदावरीको भिडियो यति बनाएको छु कि है, त्योमा यस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो छ जुन गोदावरीमा रहेको छ। तपाईँहरू यता आउनुभयो भने पाँच धाराको पनि मजा लिनुहुन्छ, भगवान्लाई दर्शन गर्नु सक्नुहुन्छ, पिकनिक स्पटमा रमाइलो गर्नुहुन्छ होइन, यता ग्रिनरीमा बस्न चाहनुहुन्छ भने बस्न सक्नुहुन्छ र स्विमिङ पुलमा स्विमिङ गर्न सक्नुहुन्छ। प्लस अनि यहाँ यो हुन्छ नि यो लेक साइडको यता यो साइडमा चाहिँ फोटो भिडियो खिच्ने अक्सर बवाल नै हुन्छ है। अनि यता साइड साइडमा चाहिँ मान्छेहरू चाहिँ फिसिङ गरिरहेको छ क्या है। यो फिसिङ चाहिँ कहाँबाट आउँछ फिस भन्दाखेरि चाहिँ त्यो पाँच धाराभित्र चाहिँ माछाहरू धेरै नै रहेको छ, त्यही कारणले गर्दाखेरि त्यो माछाहरू त्यो धारा हुँदै है, त्यो धारा हुँदै अनि यहाँ आउने गर्छ क्या है। अनि यहाँबाट चाहिँ उहाँहरूले फिसिङ गरेर लैजानुहुन्छ अथवा आफ्नो चोइस हो क्या होइन, आफ्नो हबी हो। अब फिसिङ गर्दाखेरि शान्ति हुन्छ होला मजासित है। मलाई चाहिँ त्यस्तो गर्नु मन लाग्दैन है, किनकि माछाहरूलाई किन मार्नु जस्तो लाग्छ क्या मलाई चाहिँ, तर खान चाहिँ लास्टै मन लाग्छ कि फेरि है त। ल तपाईँहरू चाहिँ गोदावरीमा आउनुको कारण चाहिँ धेरै रहेको छ ल साथीहरू। यो माथि माथि छ नि, यो हेर्दाखेरि मात्रै जङ्गल हो, यो खास गरी जङ्गल होइन ल, यो जङ्गल प्लस हाइकिङ ट्रायल पनि हो है। यदि तपाईँहरू हाइकिङ जाने सोचिरहनु भएको छ भने तपाईँ यो यतापट्टिको है, यतापट्टिको बाटो हुँदै तपाईँहरू लागुरी भन्ज्याङ हुँदै होइन अब कहाँ कहाँ निस्किन सक्नुहुन्छ क्या। तर आजको मौसम चाहिँ अलिक कुल नै छ क्या है, त्यस्तो गर्मी नै छैन, त्यस्तो पानी नै परेको छैन, दामी देखिरहेको छ। अनि तपाईँहरू मैले भनिसकेँ नेचुरल स्विमिङ पुलमा आउन चाहिँ नबिर्सिनु होला ल। एट the and मैले चाहिँ हजुरहरूलाई लगभग देखाइसकेको छु होइन, natural swimming pool hidden place of Godavari है। मान्छेहरूले चाहिँ कहाँ कहाँ जान्छन् एउटा स्विमिङ पुल खोज्नका लागि यस्तो बेला होइन, अब गर्मीको टाइम पनि छ नि, अनि टक्क लाएर शरीरलाई अलिक कुल बनाउनका लागि चाहिँ स्विमिङ पुल खेल्नलाई स्विमिङ पुल जान्छन्, अनि कति टाढा टाढा जान्छन् होइन, सिस्नेरी कहाँ कहाँ जान्छ है। तर हाम्रो नजिकै क्या ललितपुरमा रहेको गोदावरी the hidden paradise, यस्तो स्वर्गको ठाउँमा यत्तिको राम्रो स्विमिङ पुल हुनु भनेको it's not a joke. अनि त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो ठाउँमा चाहिँ आउन म काइन्डली रिक्वेस्ट गर्छु होइन, किनकि तपाईँहरू त्यस्तो टाढा जानै परेन होइन, पुरै जङ्गल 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 अरू अरू देशमा I mean अरू अरू जिल्लामा गएर होइन पुरै स्विमिङ गर्नु परेन, किनकि तपाईँहरूको लागि यहाँ यहीँ यस्तो दामी छ क्या है। त्यही कारणले गर्दाखेरि चाहिँ this one place is best for you guys. Waiting for next video. See you soon. Bye.